सर्वश्रेष्ठ पुस्तक बाइबल, संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल। दुनिया में सबसे प्यारे पुस्तक बाइबल, दुनिया में सबसे प्यारे पुस्तक बाइबल। ओ दुनिया में सबसे प्यारे पुस्तक Bible. The best book to read is the Bible. The best book to read is the Bible. Read it daily, every day,
Loving greetings to all of you in the name of our loving Savior, the Lord Jesus Christ.
हाम्रो प्रेमी मुक्तिदाता र प्रभु येशू मसीहको नाममा तपाईँहरू सबैलाई प्रेमी जय मसीह।
We thank the Lord for the precious thoughts that God has brought before us through His servants so far.
अहिलेसम्म प्रभुका सेवकहरूद्वारा प्रभुले आफ्नो सुन्दर विचारहरू हाम्रो साथमा प्रकट गरिदिनु भएको लागि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ।
Our belief and faith is that the Word of God is fresh all the time to us.
हाम्रो विश्वास यही नै छ कि हर समय नै परमेश्वरको वचन हाम्रो निम्ति कति ताजा छ, नयाँ छ।
We know the thoughts very well, and whenever we meditate them or bring them to our meditation again and again, they speak to us in a very fresh manner.
यद्यपि हामीले जानिरहेको भागहरू हुन्छ हाम्रो विचारमा पनि, तर पनि जब हाम्रो सामु परमेश्वरको वचन त्यही प्रचलित खण्डहरूबाट आउँछ, हामी नयाँ प्रकारले, ताजा प्रकारले ती कुराहरूबाट प्रभुको कुराहरू प्राप्त गरिरहेको अनुभव गर्दछौँ।
That is the uniqueness that we have in the Word of God.
यो चाहिँ एउटा अद्वितीयपना हो जो परमेश्वरको वचनमा हामी पाउँदछौँ।
May we turn our Bibles to Joshua chapter 1, and we will read all of us together verse 9, please.
हामी यहोशूको पुस्तक 1 अध्यायलाई खोल्छौँ अनि सबैजना मिलेर साथमा 9 पदलाई पढ्नेछौँ।
Book of Joshua chapter 1 and reading verse 9, all of us together.
यहोशूको पुस्तक 1 अध्यायको 9 पद साथमा मिलिकन हामी सबैले पढ्नेछौँ।
Have not
के मैले तिमीलाई आज्ञा गरेको छुइनँ र? बलियो होऊ र साहसी होऊ, नडराऊ र निराश नहोऊ, किनकि तिमी जहीँ गए पनि परमप्रभु तिम्रो परमेश्वर तिम्रो साथमा हुनुहुनेछ।
Whithersoever thou goest. We have been seeing that this is the need of Joshua because these words are repeatedly mentioned in this chapter.
यो कुरा हामीले जानिरहेका छौँ कि यो चाहिँ यहोशूको एकदमै आवश्यकतामा चाहिएको वचनहरू, शब्दहरू हो, किनभने यो दोहोऱ्याइ दोहोऱ्याइकन उनलाई बताइएको छ।
And it was probably reminded to us that such words were spoken by Moses also to Joshua.
अनि हामीले यो कुरा पनि सम्झनामा ल्याइयो कि यहोशूलाई मोशाले पनि यही शब्दहरू प्रयोग गरेर भन्नुभएको थियो।
When we come to book of Deuteronomy,
जब हामी व्यवस्थाको पुस्तकमा आउँछौँ, 31 अध्याय।
chapter 31. In this chapter also repeatedly Moses mentioned to Joshua that he should be strong and of good courage.
अनि यहाँ पनि मोशाले दोहोऱ्याइकन चाहिँ यहोशूलाई तिमी बलियो हुनुपर्छ, साहसी हुनुपर्छ भनिकन भनिरहनुभयो।
Shall we turn our Bibles to book of Deuteronomy chapter 31?
हामी सबैले आफ्नो बाइबललाई पल्टाएर व्यवस्था 31 अध्यायलाई खोलौँ।
And let us read all of us together from verse 6 to 8, please.
6देखि लिएर 8 पदसम्म हामी सबैजना मिलेर साथमा पढौँ। बलियो होऊ र खुबै साहसी होऊ, नडराऊ, न त तिमीहरू भयभीत होऊ, किनकि परमप्रभु तिमीहरूका परमेश्वर, उहाँ नै तिमीहरूका साथमा जानुहुन्छ। उहाँले नै तिमीहरूलाई
He will not fail thee nor forsake thee.
न तिमीहरूलाई छोड्नुहुन्छ, न तिमीहरूलाई मोशाले यहोशूलाई बोलाएर सारा इस्राएलका सामुन्ने बलियो र खुबै साहसी होऊ, किनकि तिमीले यी मानिसहरूको साथमा त्यस देशमा जानुपर्छ, जसको विषयमा परमप्रभुले तिमीहरूका पिता पुर्खाहरूसित उनीहरूलाई दिनेछु भनी शपथ खानुभएको थियो, अनि तिमीले उनीहरूलाई त्यसको अधिकारी तुल्याउनेछौ।
And Moses called unto Joshua all Israel,
अनि परमप्रभु नै, उहाँ नै तिम्रो अघि अघि जानुहुन्छ। उहाँले तिम्रो साथमा हुनुहुन्छ। उहाँले तिमीलाई छोड्नुहुन्न र तिमीलाई त्याग्नुहुन्न। नडराऊ, निराश नहोऊ।
In the beginning of chapter 31 of the book of Deuteronomy,
व्यवस्थाको पुस्तक 31 अध्यायको सुरुवातमा
these are the words that the Lord has spoken unto Moses that he should tell Joshua.
अनि परमप्रभुले चाहिँ मोशासँग यही कुरा बोलेर भन्नुभयो कि तिमीले यी कुराहरू चाहिँ यहोशूलाई भन्नु।
And he has encouraged the people of Israel in verse 6,
6 पदमा चाहिँ उनले इजरायलका मानिसहरूलाई चाहिँ उत्साह दिनुभयो,
telling them that they must be strong and of a good courage.
यो कुरा भन्दा कि उनीहरू बलियो हुनुपर्छ र खुबै साहसी हुनुपर्छ।
But specifically to Joshua, he told them again in verses 7 and 8.
तर विशेष प्रकारले 7 अनि 8 पदमा चाहिँ यहोशूलाई नै उहाँले भन्नुभयो।
Actually, those are the words that Lord wanted to convey through Moses to Joshua.
यद्यपि यो कुराहरू चाहिँ परमेश्वरले नै मोशाद्वारा यहोशूलाई बताउन चाहना गर्नुभयो।
And Telling those things, now the Lord Himself has told such kind of words to Joshua when we come to book of Joshua in chapter 1.
अब यहोशूको पुस्तक 1 अध्यायमा आइपुग्दा चाहिँ परमेश्वर स्वयंले नै यहोशूलाई यी कुराहरू भन्नुभयो।
So in Joshua chapter 1, these are the words of the Lord. For the first time, He was speaking unto Joshua.
सबैभन्दा पहिलो पटक प्रभु यहोशूसँग सिधा सिधी बोल्नु हुँदाखेरि चाहिँ यो कुराहरू भन्नुभयो।
Three times He repeated
तीनपल्ट उहाँले दोहोऱ्याउनु भयो।
in verses 6, 7, and 9.
6 अनि 7 अनि 9 पदमा।
So when we see that Joshua's, I mean, life before this chapter,
यो अध्यायभन्दा अघि यहोशूको जीवनलाई हामीले हेऱ्यौँ भने,
in other words, before the Lord had spoken unto him,
प्रभु उनीसँग बोल्नुभन्दा अघिको समयमा
at least he had seven wonderful characters.
उनको साथमा सातवटा सुन्दर अद्भुत उहाँको गुणहरू थियो।
And one among them is how he fought with Amalekites.
अनि तीमध्ये एक चाहिँ हो कसरी उनी अमालेकहरूको साथमा लडाइँ गर्नुभयो।
That is how we see, first of all, Joshua introduced to us in the Bible.
Yes प्रकारले सबैभन्दा पहिलो पटक परिचय गराइएको छ यहोशूको बाइबलमा।
Joshua fighting with Amalekites.
यहोशू चाहिँ अमालेकीहरूको साथमा लडाइँ गरेको।
In the Bible, if any person is introduced to us for the first time,
बाइबलमा चाहिँ कुनै पनि व्यक्तिलाई पहिलो पल्ट उनको परिचय दिइँदैछ भने,
there we can see about that person very clearly written, at least the summary of the life of that person.
अनि त्यो व्यक्तिको चाहिँ सफा प्रकारले त्यहाँ नै ऊ कस्तो व्यक्ति हो भन्ने कुराको विषयमा त्यहाँनिर बताइएको पाउँदछौँ।
So because Joshua was introduced to us as a man who fought the battles,
यसै कारणले गर्दा यहोशूलाई चाहिँ हाम्रो सामु चाहिँ एउटा लडाइँ गर्ने एउटा लडाकुको रूपमा परिचय गरिएको छ।
and we see that in his life he had to battle or fight the battles of the Lord.
प्रभुको युद्ध लडाइँ चाहिँ उनले लडिरहनु पर्ने कुरा हामी उहाँको जीवनमा पाउँदछौँ।
He was a very strong man.
उनी त एकदम बलिया व्यक्ति थिए।
He was a man of courage also.
उनी त एकदम साहस भएका व्यक्ति थिए।
But then why the Lord is speaking unto him again and again, be strong and of a good courage?
तरै पनि किन प्रभु घरिघरि उनीसँग चाहिँ तिमी बलियो हौ र साहसी हौ भनेर भनिरहनु पर्यो?
Probably so far we can see him physically very strong person and courageous man.
हुनसक्छ हामी चाहिँ उनलाई चाहिँ एउटा शरीरमा बलियो र साहसी भएको हामी उनलाई देखिरहेका हुन्छौँ।
And we see here the Lord is specifically telling that it's not sufficient for you, but you have to be mentally and deep inside, spiritually, you must be strong and courageous.
तर प्रभुले उनलाई चाहिँ यो कुरा तर भन्न चाहना गर्नुभयो कि यति मात्रै पर्याप्त होइन, तर अघि राखिएको तिम्रो कुरोको निम्ति चाहिँ तिमी चाहिँ आत्मामा पनि तिमी बलियो र साहसी हुनुपर्छ।
When we see verse 9, here we see three parts.
9 पदमा जब हामी हेर्छौँ, यहाँनिर तीनवटा भागहरू देख्छौँ।
Number one, be strong and of a courage.
पहिलो, बलियो हौ र साहसी हौ।
Second part, be not afraid, neither be thou dismayed.
दोस्रो भाग, नडराऊ र निराश नहौ।
The third part, for the Lord thy God is with thee whithersoever thou goest.
अनि तेस्रो भाग, तिमी परमप्रभु तिम्रो साथमा, तिमी जहाँ गए पनि साथमा हुनुहुनेछ।
It summarizes everything that the Lord has spoken before verse 9. It summarizes everything the Lord has spoken to Joshua before verse 9.
यो 9 पदभन्दा अघि प्रभुले जे कुरा पनि यहोशूलाई भन्नुभयो, यी सबै कुरालाई चाहिँ यो 9 पदमा चाहिँ सारांश गरेर भनिएको छ।
Strength and courage were the needs of Joshua.
साहस र बल चाहिँ यहोशूको आवश्यकता थियो।
He had some tasks to do.
उनको अघि एउटा काम थियो जो उसले गर्नु परेको थियो।
If we read from verse 1 to 8 slowly,
हामी विस्तारसित 1देखि लिएर 8 पदसम्म पढ्यौँ भने
at least we can see three tasks that the Lord has given unto him.
हामी कमसे कम तीनवटा कामहरू देख्छौँ, जिम्मेवारीहरू देख्छौँ जो प्रभुले यहोशूलाई गर्न भनी दिनुभयो।
In verse 2, and the Lord said,
2 पदमा।